साथीहरू, नेपाल धितोपत्र बोर्डले Rapti Hydro and General Construction Limited कम्पनीलाई हकप्रद सेयर निष्कासन गर्न अनुमति प्रदान गरेको छ। त्यसैगरी Rapti Hydro and General Construction Limited भन्दा अगाडि राइट सेयर निष्कासन गर्न स्वीकृति पाएका कम्पनीले राइट सेयर निष्कासन गरेपछि मात्रै राप्ती हाइड्रोले राइट सेयर निष्कासन गर्नेछ। आजको यो भिडियोमा रहेर मैले हजुरहरूलाई Rapti Hydro and General Construction Limited कम्पनीको राइट सेयर कहिलेदेखि खुल्दैछ, यस कम्पनीको राइट सेयरमा कसले आवेदन दिन मिल्छ, यस कम्पनीको राइट सेयरमा कति किता आवेदन दिने र यो कम्पनीको राइट सेयरबाट कतिसम्म नाफा कमाउन सकिन्छ भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नेपाल धितोपत्र बोर्डले 2082 सालको वैशाख 25 गते Rapti Hydro and General Construction लिमिटेडको हकप्रद सेयर निष्कासन प्रस्ताव स्वीकृत गरेको थियो। Rapti Hydro and General Construction Limited कम्पनीले आफ्ना सेयरधनीहरूलाई 100% हकप्रद सेयर 1:1 अनुपात जारी गर्दै 100 रुपैयाँ अङ्कित मूल्यको 61,27,93,800 रुपैयाँ बराबरको 61,27,938 किता हकप्रद सेयर निष्कासन गर्नेछ। कम्पनीको हालको चुक्ता पुँजी 61,27,93,800 रुपैयाँ रहेको छ। हकप्रद सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 1,25,55,876 रुपैयाँ पुग्नेछ। यस समाचार लेख्ने दिनमा Rapti Hydro and General Construction Limited कम्पनीको सेयरको अन्तिम कारोबार 535.11 रुपैयाँमा भएको थियो। अब कुरा गरौँ यो कम्पनीले राइट सेयर कहिलेदेखि निष्कासन गर्दैछ भन्ने विषयमा। अगाडि राइट सेयर निष्कासन गरेका कम्पनीहरू Nadi Group Power Limited, Neko Insurance Limited, Dordikhola जलविद्युत कम्पनी लिमिटेड र Sun Nepal Life Insurance Company लिमिटेडलाई हेर्ने हो भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको दिनदेखि छिटोमा 44 दिन र ढिलोमा 58 दिनभित्रमा राइट सेयर निष्कासन गरेका थिए। त्यसैले Rapti Hydro and General Construction लिमिटेडले पनि छिटोमा 2082 सालको असार 8 गते र ढिलोमा 2082 सालको असार 22 गतेसम्ममा राइट सेयर निष्कासन गर्ने उच्च सम्भावना रहेको छ। अब मैले हजुरहरूलाई यो कम्पनीको राइट सेयरमा कसले आवेदन दिन सकिन्छ भनेर जानकारी दिनेछु। यस कम्पनीको बुक क्लोज डेटभन्दा एक दिन अगाडिसम्म हजुरको डिम्याट एकाउन्टमा यो कम्पनीको सेयर छ भने हजुरहरूले यो कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको बुक क्लोज डेट जेठ 6 गते रहेको छ। त्यसैले हजुरको डिम्याट एकाउन्टमा जेठ 5 गतेको दिनमा यस कम्पनीको सेयर छ भने हजुरहरूले यस कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नुहुन्छ। र हजुरहरूको एकदम ठुलो जिज्ञासा भनेको यस कम्पनीको राइट सेयरमा कति किता आवेदन दिने भन्ने रहेको छ। यसको बारेमा पनि बुझौँ है त। यस कम्पनीले 100% हकप्रद अथवा राइट सेयर निष्कासन गर्दैछ। त्यसैले हजुरसँग यो कम्पनीको जति किता सेयर छ त्यति नै किताको लागि आवेदन दिनुपर्नेछ। अर्थात् हजुरसँग यस कम्पनीको 10 किता सेयर छ भने 10 किताको लागि आवेदन दिनुहोला, 20 किता सेयर छ भने 20 किताको लागि आवेदन दिनुहोला र 100 किता सेयर छ भने 100 किताको लागि आवेदन दिनुहोला। र यस कम्पनीले राइट सेयर खुलाएको हुनाले हजुरहरूले प्रति किता 100 रुपैयाँमा नै यस कम्पनीको सेयर पाउनुहुनेछ। अन्तिम कुरा भनेको यो कम्पनीको राइट सेयरबाट कतिसम्म नाफा कमाउन सकिन्छ। पहिलो कुरा त यदि हजुरहरूसँग यस कम्पनीको सेयर छ भने राइट सेयरमा आवेदन दिन छुटाउँदै नछुटाउनुहोला, किनभने यदि हजुरहरूले राइट सेयरमा आवेदन दिन छुटाउनु भयो भने हजुरहरू सिधै घाटामा जानुहुन्छ। किनभने जब कम्पनीको बुक क्लोज हुन्छ त्यो दिन नेप्सेले कम्पनीको सेयर मूल्य समायोजन गर्छ अनि सेयर मूल्य घट्छ अनि हजुरको कुल सम्पत्ति स्वाभाविक रूपमा घट्छ। अनि अर्को तरिकाले राइट सेयरमा आवेदन दिन छुटाउँदा कसरी घाटा हुन्छ भने हजुरहरूले राइट सेयर आवेदन दिँदा कम्पनीको सेयर 100 रुपैयाँ प्रति किताको दरले पाउनुहुन्छ र मूल्य समायोजन भएपछि कम्पनीको मूल्य जुन हालतमा पनि 100 रुपैयाँभन्दा बढी नै हुन्छ। र यसरी हजुरहरूले 100 रुपैयाँभन्दा बढी पर्ने सेयर 100 रुपैयाँमा किन्न छुटाउनु भयो भने घाटा हुने निश्चित नै छ। त्यसैले हजुरहरूले राइट सेयर भर्दा फाइदा नै हुन्छ त भन्न सकिँदैन, तर घाटा हुनबाट भने बच्नुहुन्छ। र यदि राइट सेयर नेप्सेले सूचीकृत गरेपछि सेयर मूल्य बढ्यो भने हजुरहरू फाइदामा जानुहुन्छ।
आशा छ यो भिडियो हेरेर हजुरहरूले Rapti Hydro and General Construction Limited कम्पनीको राइट सेयर कहिलेदेखि खुल्दैछ, यस कम्पनीको राइट सेयरमा कसले आवेदन दिन मिल्छ, यस कम्पनीको राइट सेयरमा कति किता आवेदन दिने र यो कम्पनीको राइट सेयरबाट कतिसम्म नाफा कमाउन सकिन्छ भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेट सहित भेटौँला। धन्यवाद।